नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Yenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अब नेक्स्ट विकदेखि चाहिँ यहाँको वेदर फोकस चाहिँ माइनस देखाइरहेछ अनि यो इस्कुस चाहिँ माइनस फ्रोस्ट हुने बित्तिकै हुँदैन। अनि त्यही भएर सानो सानो यत्रो यत्रो पनि टिपिहाल्छु भनेर आज आएको छु। आज चाहिँ मेरो काम चाहिँ इस्कुस टिप्ने छ। अनि मैले अस्ति चाहिँ बारीहरू टाइडी अप गरेँ अनि यो बिटरुटहरू, यो क्यारोटहरू चाहिँ के अरे फ्रोस्टमा पनि सर्भाइभ हुन्छ अनि यिनीहरूलाई चाहिँ छोडिदिन्छु। अनि काम त थुप्रै छ साथीहरू, तर आज चाहिँ म एउटै बिना इस्कुस टिप्छु। कस्तो मुटु अलिअलि दुखिरहेको छ, पेन भइरहेको छ मुटुमा। अब किनभने यो इस्कुस टिप्नु पाएन नि त, कस्तो भइरहेको छ क्या। यो चाहिँ मलाई के अरे छ्यामाले दिनुभएको, मेरो नन्द पर्नेको चाहिँ सासूले दिनुभएको बिउ। अनि यो पनि बिउ त रहन्छ होला, यत्तिको छिपेपछि त बिउ रहिहाल्छ क्या। नगाड्दा गडिएन भने चाहिँ बिउ हुन्छ है। अनि यो चाहिँ डिफ्रेन्ट भेराइटिजको। यो हेर्नुहोस् न साथीहरू, अब यत्रोलाई टिपेर मुटु दुखाउनु कि छोडिदिनु? अब फेरि फ्रस्ट परेको नेक्स्ट डे आउँदाखेरि चाहिँ तातो पानी खुवाइदिएको जस्तै हुन्छ क्या। कस्तो हुन्छ यो वेदरले गर्दाखेरि, साह्रै नमजाउने यो देशमा।
फ्रोस्ट परेको नेक्स्ट डे आउँदा त उसिनेको जस्तो भइरहेको हुन्छ।
उसिनेको जस्तै भइराखेको हुन्छ त। अनि त्यो फेरि यो इस्कुसलाई चाहिँ फ्रोजन गरेर राखेको मिठो हुँदैन, अनि यो त्यसरी फ्रोस्ट भएकोलाई पकाएर खाँदाखेरि पनि मिठो हुँदैन। यो यसमा चाहिँ बढी पर्सेन्टेज चाहिँ पानी हुन्छ नि त, अनि त्यही भएर के अरे कामै लाग्दैन क्या। यो काँक्रा पनि फल्दै रहेछ, यो काँक्रा पनि काम लाग्दैन। अब फ्रोस्ट हुने बित्तिकै काँक्रा पनि कक्रक्क हुन्छ अनि बढ्दैन क्या, फ्रोस्ट सिद्धिएपछि पनि कुहेर चाहिँ जाँदैन। त्यस्तो हुन्छ साथीहरू, के गर्नु है, रहर लाग्छ, दुःख गऱ्यो अनि त्यहाँदेखि के अरे अब छिप्नै पाउँदैन, के गर्नु र। यो हरियो खाले ए होइन रहेछ, यता पनि छ। यो कस्तो मजा मजाको चिल्लो चिल्लो फलेको छ हौ, कस्तो मजाको चिल्लो फलेको छ कि। ए अब यिनीहरू त मुन्टा टिपेर लगेर एक छाप पकाइखानुपर्छ जस्तो छ। यसरी दुईवटा दुईवटा पनि फलेको थियो। मेरो पछुवा रोपेको यो साल इस्कुस, त्यही भएर भएन। ल इस्कुस चाहिँ साथीहरू फल्नु चाहिँ फलेको छ, ढिलो भए पनि। मैले चाहिँ माई मारिदिएको थिएँ फल्दैन भनेर, तर फल्नु चाहिँ फल्यो, अलिकति लेट फल्यो। के अरे 1-2 हप्ता मात्रै अगाडि फल्नु स्टार्ट गरेको भएदेखि के अरे को खाउ हुन्थ्यो क्या इस्कुस चाहिँ। फल्नु चाहिँ फलेको छ। अब फ्रोस्ट पर्छ भनेर वेदरले देखाइराखेको छ। फ्रोस्ट पर्नु बित्तिकै इस्कुस चाहिँ सबै फ्रोजनमा राखेको जस्तो हुन्छ। अनि यसमा चाहिँ धेरै पर्सेन्टेज पानी हुन्छ नि त, अनि त्यही भएर मिठो हुँदैन। यो इस्कुसलाई चाहिँ बाहिरै राख्ने हो। मान्छेहरूले चाहिँ माटोमा गाडेर पनि राख्छ, टिस्यु पेपरले ऱ्याप गरेर पनि राख्छ। यो इस्कुस चाहिँ 6, 7, 8 महिनासम्म पनि रहन्छ। अनि त्यही भएर आज चाहिँ म टिपिदिँदैछु सबै। अब मेरो 1-2 दिन त फ्रस्ट पर्दैन, तर पनि मेरो छुट्टी छैन, अनि टिप्नु भ्याउँदिनँ भनेर चाहिँ आज सबै टिपिदिँदैछु। यसरी फलेको छ है साथीहरू। अनि यो इस्कुस चाहिँ तपाईँको कुनै पनि रोग भएको मान्छेले, जुनै पनि रोग भएको मान्छेले खानु सक्नुहुन्छ। एकदम हेल्दी फ्रुटमा चाहिँ पर्छ है। हाम्रो नेपालतिर चाहिँ यसलाई भेजिटेबल भन्छ नि त, तर यो चाहिँ फ्रुट हो। फर्सी, पम्किन, इस्कुसहरूलाई चाहिँ फ्रुट भन्दो रहेछ क्या यतातिर चाहिँ। यो हेर्नुहोस् न कस्तो लर र गरेर फलेको छ, हेर्नु न यो बेबी इस्कुस। अब के गर्नु, यो सबै टिपिदिन्छु। अनि बोट पनि थुप्रै रोपेको थिएँ, तर मैले भेराइटिज रोपेको थिएँ, भएन। आज चाहिँ सबै टिपिदिनेवालामा छु है साथीहरू। मेरो इस्कुस यो यहाँको वेदरमा चाहिँ च्यालेन्ज गरेर यो यस्तो यो एसियन तरिकाको भेजिटेबलहरू, फ्रुटहरू फलाउनु चाहिँ एकदमै साह्रो पर्छ। तर के गर्नु, यो हाम्रो बाउआमाले चखाएर के यो जिब्रोको टेस्ट बिग्रेर यो जिब्रोले त्यस्तै खोज्छ, बाउआमाले जे जे चखाएको थियो त्यही त्यही। त्यही भएर यो इस्कुस रोपेको थिएँ, यस्तो भएको छ साथीहरू। म चाहिँ सबै टिप्दैछु है आज। गार्डनिङ गर्नु पनि कहिलेकाहीँ त के अरे मुटु दुख्छ हौ यो यहाँको यो वेदरले गर्दाखेरि क्या। गार्डन भएको फुलहरू पनि भोलि बिहान उठेर हेर्दाखेरि तातो पानी खनाइदिएको जस्तै हुन्छ।
यत्रो पनि टिपिहाल्छु। लास्ट इयर मैले छोडेको थिएँ अनि कस्तो भोलिपल्ट फर्स्ट परेर तातो पानी खनाइदिएको जस्तै भएको थियो। त्यही दिन तरकारी खानु चाहिँ ठिकै हुँदो रहेछ, पछि खायो भने चाहिँ मिठो हुन्न रहेछ। अनि कति धेरै खेर भएको थियो अनि मैले मेरो छिमेकीहरूलाई दिइपठाएको थिएँ, उनीहरूले नि आजै खानुपर्छ भन्थ्यो। अनि ल खसो त यस्तो भएको छ साथीहरू, मेरो इस्कुस अलिकति ढिलो फल्यो। मलाई चाहिँ चिल्लो चाहिँ कस्तो मन पर्यो हौ, एउटा पनि काँडा नभएको। अहिले चाहिँ मैले अलिक फाल्टो फाल्टै गरेर बिरुवा रोपिदिएको थिएँ अनि यो काँडा बिनाको फल्यो क्या। अब यो मसिनो जतिलाई सुरुमा पकाएर खानु थाल्नुपर्छ अनि ठुलोलाई खानुपर्छ अनि राखेर पनि खानुपर्छ। लास्ट इयर चाहिँ मैले थुप्रो मान्छेलाई दिएँ होइन, अनि के अरे आफूले खानुभन्दा पनि अरूलाई धेरै दिएँ। अहिलेको साल चाहिँ मैले एक दाना पनि दिएको छुइनँ हौ।
भर्खर त फल्दैछ अनि टिपेकै छैन हामीले।
फलेकोहरूलाई मेरो त हुँदैन रहेछ बिउ देऊ है भनेको थिएँ, के अरे मेरै पो फली निस्क्यो हौ। म त नाचौँ नाचौँ लागेको थियो, आउँदैन र
नाचौँ नाचौँ।
खुसीले त्यस्तो भएको थियो, नाचौँ नाचौँ लागेको थियो। लास्ट इयर पनि यस्तोतिर कति ठुलो ठुलो इस्कुस छोडेछु होइन, अनि फर्स्ट परेर हेर्नु आउँदाखेरि त कस्तो भएको थियो हौ। यो चाहिँ कत्रो ठुलो भएछ, यो पनि डल्लो खालको हो, यो चाहिँ जिब्रो आएछ, यो चाहिँ उसिनी खानु मिठो हुन्छ। अनि मसँग थुप्रै खालको, मलाई चाहिँ सेतो इस्कुस नै रोप्नु मन लागेको थियो, सेतो इस्कुस फलेन। मैले दुईचोटि ट्राई गरिसकेँ, एउटा चाहिँ युरोपतिरको सिड्स, एउटा चाहिँ नेपालको सिड्स ट्राई गरेको। यतिखेर फुल्नु सुरु गर्छ अनि कहाँ हुन्छ त, हुँदैन नि होइन। अब के गर्नु र, ठुलो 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 ग्रिन हाउस बनाएर घरलाई नै ग्रिन हाउसले ढाकिहालेको हुन्छ नि, त्यस्तो बनाएर राख न हौ बुढा। मलाई भन्नु नमिल्ने, बुढा बोल्दैन के हो के हो।
के भनेको कुरै बुझिनँ मैले। Hi Scott.
Hiya, hi Scott, how are you?
Oh, all right. All right.
Arnold.
All right. All right.
Oh, look.
You are beautiful.
Beautiful, very beautiful.
And then I think they smell as well.
Yeah.
Save some for yourself.
Feel better.
You like flower, Scott?
My wife love it. Yeah.
Your wife?
Yeah. They always have flowers. Yeah, that will do. Yeah, plenty. Even just one will cheer her up.
Yeah, keep happy.
Yeah, one is enough, Scott.
Makes you happier.
One is enough. We don't need that many.
You know, our Deepavali, we use this flower and we are not celebrating this year's Deepavali, so that's why it's waste.
Yeah. Yeah. Yeah.
I like to give it to everybody. So,
Oh, sell them as well. Flower shop would love to buy.
who do you wanna buy? Do you wanna buy, Isko?
I can sell them for you. Oh, it will go.
You know, this flower is very good for the air purify.
Yeah.
The air purify indoor air. Good.
Thanks. That's plenty.
For your wife.
Yeah.
For your wife, not for you.
Yeah.
My husband told already. Are you jealous?
She will want to know you to tell her thanks. I didn't want Arnold to get jealous.
Is it? Arnold! You jealous? यी सानो सानो नि सब टिपिहालेको मेरो इस्कुस, मेरो छिमेकीहरूलाई पनि दिन्छु एक दुईजना टिपिसकेपछि। छिमेकीहरूलाई फुल पनि दिइहालेँ, सबै छिमेकीहरूलाई फुल दिनु भ्याएँ। यो साल मलाई फुल दिनेको चाहिँ उसको पनि सेम फुल रोपेको छ, अनि त्यसलाई चाहिँ दिँदिनँ, यता टिप्नु पऱ्यो अब। बिचरा मेरो इस्कुस अब यो नोभेम्बरभरि फर्स्ट नआउने भए त के अरे सबै छिप्थ्यो नि। यी काँक्रा पनि, यो काँक्रा नि काम लाग्दैन, कस्तो मिठो लाग्छ। लु गरेर खाइयो भने जहीँ पनि जे पनि खानु पाइन्छ भन्ने उदाहरण चाहिँ मै हो भन्नु नमिल्ने। त्यस्तो जाँगरिलो पनि छुइनँ कि, अल्छी अल्छी छु, कहिले काहीँ कस्तो अल्छी लाग्छ। मेरो बुढा चाहिँ सिटी म्यान, म चाहिँ भिलेजियर वुमेन।
कसले भन्यो?
होइन फिलिङ।
सब्जी रोप्ने अनि यो सब्जी रोप्ने, हुर्काउने, फलाउने, फुलाउने काम मेरो, खाने काम घरमा दुईजना लार्भा छ, लार्भाहरूले खाने काम। सल्लाह गर्दै पो खान्छ त, मिठो भएछ है आज त, आज त नमिठो भएछ है।
गाडी ल्याउनु पर्ने थिएछ।
गाडी धोएको छु महाराजा, गाडी ल्याउनु मनै छैन अलटमेन्टमा। म त सबै गर्नुपर्ने हो यो, के अरे फेरि thank you well done गऱ्यौ पनि भन्दैन कहिले, एप्रिसिएट पनि छैन क्या। मेरो घरमा हुँदा, माइती घरमा हुँदा त जे गऱ्यो भने आम्मै मेरो नानीले यस्तो गरेछ भनेर मेरो बाबाले भन्नु, मेरो नानीले अब्बै कस्तो यस्तो पो गरेछ भन्दै हे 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 हाँस्थ्यो। त्यो राइट थिएन भने चाहिँ मरिमरि हाँसिदिनुहुन्थ्यो क्या, मेरो नानीले यति गरेछ भन्दै। त्यस्तो त कहिले दिन आउँछ।
भनिराखेकै छौँ त।
बिहा गरेर आएपछि त बुढा घरमा त वेल डन त होइन, न वेल डन मात्रै भेटेको भेटै गरिन्छ।
मन मनै भए पनि भेटिराखेको छौँ त।
खोइ मेरा कान तरस त है त्यस्तो सुन्नुलाई। सगरमाथाको चुचुरा पो भयो त हौ। मेरो आमा हुनुहुन्न, मेरो आमा यहाँनिर हुनुभएको भएदेखि कति खुसी हुनुहुन्थ्यो होला, इस्कुस फलेछ कान्छी भनेर। आमा हौ इस्कुस फल्यो है, छिटो आऊ है खानुलाई, पाहुनालाई पनि इस्कुसै दिने हो।
साँच्चै नेपालमा त हामी त माटो मुनि खनेर पो राख्थ्यौँ त है।
तर यो कलिलो त हुन्न, माटोमा अलिक छिपेको होइन, छिपेको त हुन्छ होला कि।
त यहाँ त चिसोले झन् के के हुन्छ होला। नेपालमा त त्यस्तो चिसो हुँदैन नि त।
त्यो यो इस्कुस बढ्नु पाएको भएदेखि को खाऊ, युकेभरिकोलाई पुग्थ्यो। युकेमा कतिजना हाम्रो जनता हुनुहुन्छ, सबैलाई पुग्थ्यो।
युकेको जनता थुप्रै छ हौ अहिले त।
फेरि युकेको जनता पनि कोही माटोले छुँदाखेरि पनि गर्दै हिँड्नेहरूलाई त के दिनु अलिकति।
तिमी पनि खै त युकेको लिजिकी हुन्छौ कि भनेको भयो।
खै म लिजिकीले कामै गरेन। पोहोर पनि यस्तोतिर कति धेरै गएछ, आमा र म हतार हतार आएर टिपेको थियौँ, कस्तो खेरो गयो नि। यो नसोचेको कुरा योचोटि चाहिँ म सक्सेस भएँ साथीहरू। के अरे यो इस्कुसको पनि रोप्ने सिजन हुँदो रहेछ, अनि यसलाई नि के अरे फल्नुको लागि चाहिँ 5 to 6 month चाहिने रहेछ क्या। त्यही भएर चाहिँ के अरे फेब्रुअरीतिर चाहिँ उमारिसक्नु पर्ने रहेछ क्या यो इस्कुसलाई, मेरो एक्सपिरियन्समा चाहिँ। अनि चाहिँ छिटो फल्दो रहेछ। मैले चाहिँ अलिकति के अरे जिब्रो नआएकोहरू चाहिँ बिउ राखेको थिएँ, उम्रिहाल्छ नि त। अनि त्यसलाई चाहिँ अलिकति उम्रिनुलाई ढिलो भयो नि त। टेम्परेचर चाहिँ अलिकति लो छ भने चाहिँ कुनै पनि बिरुवाहरू जर्मिनेट हुनुको लागि टाइम लाग्छ। अनि त्यस्तै भएर मेरो चाहिँ अलिकति लेट भएको थियो this year. अनि त्यहाँदेखि सबैको फलिसक्यो, मेरो चाहिँ फल्दैन रहेछ भनेर सोचेको थिएँ, फल्यो। एकदमै लेट सिजनमा फल्यो। अब नेक्स्ट विकदेखि चाहिँ यहाँनिर फ्रस्ट हुँदैछ, अनि त्यही भएर मैले चाहिँ सबै टिपिहालेको। म चाहिँ एकदम खुसी छु, ह्याप्पी छु। मलाई चाहिँ एकदम मनपर्ने सब्जीमा पर्छ नि त यो इस्कुस। इस्कुसको मुन्टा चाहिँ होइन, इस्कुसको दाना अनि इस्कुसको तरुल मेरो बेस्ट हो। इस्कुसको तरुल त एक सालमा हुँदैन अरे, के अरे यहाँ त अब सालै पछि उमारेर फलाउनु पर्छ नि त। अनि इस्कुसको तरुलको त आशै हुँदैन, दानाको चाहिँ आश हुन्छ। अनि मैले चाहिँ 5 खालको इस्कुस चाहिँ रोपेको थिएँ, तपाईँहरूले मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ। मैले चाहिँ 3 खालको इस्कुस चाहिँ फलाउन सक्सेस भएँ। यहाँनिर हेर्नुहोस् न, यो चाहिँ एकदम चिल्लो खाले, एउटा पनि काँडा नभएको। यो पनि एकदम राम्रो लाग्छ कि मलाई। यो छिप्दाखेरि चाहिँ अलिक ठुलो ठुलो हुन्छ, तर यो पनि छिपिसकेछ क्या यतिको त। यसरी यस्तो यस्तो गर्दाखेरि यो नङ भाँसिएन भने चाहिँ तपाईँको इस्कुस चाहिँ सिड्सको लागि पनि रेडी हुन्छ, राख्दाखेरि पनि हुन्छ, राख्नुको लागि रेडी हुन्छ। अनि यो चाहिँ काँडै काँडा भएको हरियो खाले हो, तर मेरोमा त त्यो मलाई जसले दिनुभएको थियो नि हरियो, त्यस्तो हरियो त भएन है, ठिकैको भयो। अनि त्यसपछि चाहिँ मसँग चाहिँ यतिको काँडा भएको छ। अनि मैले चाहिँ सेतो पनि रोपेको थिएँ इस्कुस, सेतो नि रोपेको थिएँ, सेतो फलेन, फुल्दैछ भर्खर, अब मरिहाल्छ। अनि हरियो पनि रोपेको थिएँ, त्यो पनि अलिकति ढिलो भयो अनि फलेन। यस्तो छ साथीहरू, म चाहिँ त्यस्तो सक्सेसफुल भएँ इस्कुस रोपेर चाहिँ भन्ने चाहिँ लागेन। वेदरले गर्दाखेरि अलिकति लेट भयो। अब नेक्स्ट इयर चाहिँ अलिकति अर्ली नै रोपेर अर्ली नै अलिकति ठुलो बनाउनु पर्नेछ। अनि इस्कुसको मोमो, इस्कुसको तरकारी, इस्कुस उसिनेर अनि इस्कुसको सुप भेराइटिज बनाएर खानेवालामा छु। बिग एचिभमेन्ट त होइन साथीहरू, के अरे, तर यो हामी चाहिँ एकदमै चिसो वेदरमा बस्ने। अनि त्यहाँदेखि यो जिब्रोले चाहिँ हाम्रो नेपालको गाउँतिर जहाँ अब जहीँ पनि नि के अरे भेजिटेबल त सेम खान्छ नि त, सहरमा पनि गाउँमा पनि सेम खान्छ होइन। अनि के अरे सबले त्यही खाने हो, जति धनी भए पनि जति गरिब भए पनि त्यही खाने हो। के अरे त्यही हो, अघि मैले भने नि अलिअलि के अरे माटो देख्दा गर्दै हिँड्नु चाहिँ हिँड्ने मात्रै हो, डिफ्रेन्ट खानु त त्यही खाने हो। यो त्यस्तो बिग एचिभमेन्ट त होइन, तर यहाँको एकदम च्यालेन्जिङ वेदरमा चाहिँ घरभित्रै उमारेर अनि त्यहाँदेखि घरभित्र 2-3 महिना राखेर अनि बाहिर निकालेर यसरी फलाएर खानु भनेको चाहिँ के अरे बिग एचिभमेन्ट नै हो क्या। सबैले सक्दैन क्या यो गर्नुलाई। अनि एकदम प्र्याक्टिस चाहिन्छ। अनि के अरे फर्स्टचोटिमै सक्सेस हुन्छ भन्ने पनि हुँदैन। अनि यो इस्कुसको बिउ पनि जहाँ पायो त्यहीँ किनेको फल्दैन क्या। यो इस्कुसको बिउ चाहिँ तपाईँले यो खालको पाउँछ क्या, आस्डातिर, टेस्कोतिर अनि इन्डियन सपतिर पाउँछ। तपाईँले लिएर ट्राई गर्नुहोस्, फल्दैन त्यो, नेभर इभर फल्दैन। अनि मैले पनि ट्राई गरेको कतिचोटि। अनि यो चाहिँ समवेयरदेखि चाहिँ पास भएको, साथीहरूले पास गरेको, अनि त्यही भएर फल्यो। अनि खाँदैछु मैले यो इस्कुस फलाएको चाहिँ यो थर्ड इयर हो। लास्ट इयर चाहिँ मजाले छिप्नु पाएको थियो, यो साल चाहिँ अलिकति ढिलो भयो। यस्तै छ साथीहरू गार्डनरको सुख दुःख। अनि तपाईँहरूको कस्तो छ सेयर गर्दै गर्नुहोला। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? ओन्ली इस्कुसै इस्कुस, इस्कुसकै इस्कुसको मात्रै बनाएको छु। के को तरकारी इस्कुसको भन्ने छन्, त्यस्तै जे सबै इस्कुसको मात्रै भिडियो बनाएको छु। मलाई चाहिँ यो निकै लङ टाइम दुःख गरिएको हुन्छ नि त, अनि त्यहाँदेखि यति फल दिँदा पनि ह्याप्पी हुन्छ, सानोतिनो कुरामै खुसी भइन्छ। त्यही भएर सेयर गरेको हो। तपाईँहरू एकदमै यो इस्कुस फल्ने ठाउँमा बस्नेहरूलाई त यो केही पनि होइन, होइन। अनि नेपालमा त के अरे काटेर गाईलाई पनि यही, सुँगुरलाई पनि यही, भैँसीलाई पनि यही दिन्छ है गाउँतिर। रोप्नेहरूको दिन्छ, नरोप्नेहरूको त फेरि अरूसँग मागेर खाइरहेको हुन्छ कि। जहीँ पनि हार्डवर्किङ गर्नेहरूले खानु पाइरहेको हुन्छ, अब लेजिनेसहरूले खानु पाएको हुँदैन, त्यस्तै हो। अनि आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? इस्कुसै इस्कुसको मात्रै भिडियो बनाएको छु। मन पराइदिनु भयो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अन्तिममा सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। राम्रो कर्म गऱ्यो भने राम्रो फल पाइन्छ, त्यस्तै हो साथीहरू भन्दै बाई।